विदेशबाट नेपालमा पैसा पठाउँदा उता आफन्त प्रहरी खोरमा पुगेको छ।
कल आएपछि चाहिँ मेरो दाइ अब पुलिस चौकी जानुभएको छ, त्यहीँ चाहिँ अब तपाईँको विरुद्धमा यस्तरी उजुरी परेछ, तपाईँ चाहिँ अब घर जान पाउनुहुन्न भनेर चाहिँ अनि थुनामा राख्नुभएछ।
मुटु झस्काउने यो खबर विदेशमा बस्ने हरेक नेपालीलाई देखाइदिनु होला, जोगिन सक्छ। र विदेशबाट पैसा पठाउँदा तपाईँले के कुरामा ध्यान दिने, वैधानिक माध्यम कुन हो, कसरी चिन्ने भनेर पनि यो भिडियोमा म तपाईँलाई संक्षिप्तमा भन्नेछु। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। अब यो घटनामा लागौँ। आजभन्दा 3 वर्ष अगाडि अस्ट्रेलियामा बस्दै आइरहनु भएका विकास बज्राचार्यले आफ्नो श्रीमतीको ब्याङ्क खाता जिना नापितको ब्याङ्क खाताबाट नेपालमा रहेको आफ्नो दाई विशाल बज्राचार्यलाई चाहिँ 5000 अस्ट्रेलियन डलर पठाउनुहुन्छ र ब्याङ्कमा विशाल बज्राचार्यको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा त्यो पैसा जम्मा पनि हुन्छ 4,47,500 रुपियाँ। अब पैसा आइसक्यो, पैसा पठाएको आयो, उहाँहरू ढुक्कले बस्नुहुन्छ। तर कथा यतिमै रोकिँदैन। 3 वर्षपछि प्रहरी विशाल बज्राचार्यलाई समाउन पुग्छ र उहाँमाथि के मुद्दा लागेको रहेछ थाहा छ तपाईँलाई? वैदेशिक रोजगार ठगी।
जुन मान्छेले मेरो दाइको एकाउन्टमा पैसा हालिदिएको थियो त्यो पैसा लिएर झुलाइरहेको रहेछ। त्यत्रो वर्ष झुलाएपछि चाहिँ जुन जुन एकाउन्टमा पैसा हालेको थियो त्यो मान्छे खोज्दै पुलिसलाई चाहिँ उजुरी दिएको रहेछ।
त्यो चाहिँ एकजना भरत बहादुर विक भन्ने मान्छेले चाहिँ आफूलाई अमेरिका पठाइदिन्छु भनेर 50-60 लाख रुपियाँ चाहिँ ठगी भएको छ र त्यसरी ठगी भएको पैसा चाहिँ मैले विशाल बज्राचार्यको नाममा पनि 4,47,500 रुपियाँ हालिदिएको छु भनेर प्रहरी र वैदेशिक रोजगार विभागमा उजुरी पर्छ।
50 लाख समथिङ, 50 लाखभन्दा बढी नै चाहिँ लोन लिएर चाहिँ त्यो बेला चाहिँ एकाउन्टहरूमा डिपोजिट गराइरहेछ।
नभन्दै खाता पल्टाएर हेर्दाखेरि त विशाल बज्राचार्यको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको स्टेटमेन्टमा चाहिँ भरत बहादुर विश्वकर्माले त्यति नै अमाउन्ट 4,47,500 रुपियाँ जम्मा गरेको पनि देखिन्छ। प्रहरी खोरमा त पुगिसक्यो अनि वैदेशिक रोजगार विभाग र प्रहरीको रोहबरमा विशाल बज्राचार्यले त्यति नै पैसा भरत विश्वकर्मालाई फिर्ता गरिदिनुहुन्छ र उहाँ हिरासत मुक्त त हुनुभएको छ, तर मुद्दा अहिले पनि सकिएको छैन। यो घटना अस्ति भर्खरको भएको हो, केही हप्ता अगाडि। यस्तो घटना नेपाली समाजमा एकदमै बढेको छ, किनकि विदेशबाट हामीले पैसा पठाउँदाखेरि अलिकति धेरै पायो भनेर हामीले अनौपचारिक माध्यमबाट पनि पैसा पठाइरहेका छौँ। तर तपाईँलाई के कुरा भन्न चाहन्छौँ भने हुन्डी हो कि होइन भनेर कसरी चिन्ने त? दुई तिनवटा उपाय छ, त्यो ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला चाहिँ तपाईँले सोर्स ख्याल गर्नुहोस्। तपाईँले आफन्तको खातामा नेपालमा पैसा जम्मा गर्नुभएको छ कुनै रेमिटबाट भने चाहिँ त्यो वैधानिक हो कि होइन, त्यो लिगल हो कि होइन भनेर जाँच्नका लागि पैसा जम्मा हुने बेलामा त्यहाँ युनिक नम्बरको सोर्स देखिएको छ कि छैन, जसलाई पिन नम्बर पनि भनिन्छ, कसैले कन्ट्रोल नम्बर पनि भन्छ कुनै कुनै लिगल रेमिटहरूले, र कसै कसैले ट्रान्ज्याक्सन नम्बर पनि भन्छ। त्यो नम्बर तपाईँको ब्याङ्क स्टेटमेन्टमा देखिनुपर्छ। यदि त्यो देखिएको छैन र नेपालकै कुनै व्यक्तिको नामबाट पैसा त्यहाँ जम्मा भएको छ भने बिग रेड फ्ल्याग हो, त्यहाँ बदमासी हुनसक्छ, ख्याल गर्नुहोला। अर्को कुरा चाहिँ नेपालको कमर्सियल ब्याङ्कहरूले डलरहरूको सेलिङ मूल्य तोकेको हुन्छ। तपाईँले पैसा पठाउँदाखेरि त्यो सेलिङ मूल्यभन्दा अत्याधिक धेरै पैसा तपाईँले पाइरहनु भएको छ भने पनि त्यहाँ बदमासी हुनसक्छ। कहिलेकाहीँ कुनै कुनै लिगल रेमिटहरूले चाहिँ केही अफर चलाएर अलिकति पैसा धेरै दिनु सामान्य मानिन्छ, तर सधैँ अचकाली धेरै पैसा दिइरहेको छ भने त्यो हुन्डी हुनसक्छ, रेड फ्ल्याग हुनसक्छ, त्यो ख्याल गर्नुहोला। र अर्को कुरा, तपाईँले विदेशबाट नेपालमा पैसा पठाउँदाखेरि चाहिँ त्यो रेमिट कम्पनीलाई सोध्नुहोला, मैले नेपालमा सम्पत्ति जोडिरहेको छु, घर जग्गा जोड्नु छ, मैले यो पैसाको स्रोत देखाउनुपर्छ, तपाईँले मलाई इन्कम सर्टिफिकेट दिन सक्नुहुन्छ कि सक्नुहुन्न नेपालको ब्याङ्कहरूबाट भनेर सोध्नुहोस्। यदि उहाँहरूले दिन सक्नु भएन भने त्यहाँ पनि गडबडी हुनसक्छ। यति कुरा मात्रै ख्याल गरिदिनु भयो भने पनि तपाईँ जोगिन सक्छ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.